नमस्कार साथीहरू, स्वागत छ हाम्रो च्यानल लोकसेवा गाइडमा। आज तपाईहरू समक्ष विभिन्न समसामयिक विषयवस्तुहरू लिएर तपाईहरू समक्ष उपस्थित भएको छु। कृपया भिडियोलाई लाइक, सेयर तथा च्यानललाई सब्स्क्राइब गरी सहयोग गरिदिनुहोला। आजको प्रश्न यस प्रकार रहेको छ। आफ्नै विश्व कीर्तिमान तोड्दै कामरिता शेर्पाले आफ्नो विश्व कीर्तिमान तोड्दै कामरिता शेर्पाले 31औं पटक सगरमाथा आरोहण कहिले गरे? यसको उत्तर हुन्छ विक्रम सम्वत 2082 जेठ 13 गते, 27 मे सन् 2025 मा। विश्व कीर्तिमान कामरिता शेर्पाले 31औं पटक सगरमाथा आरोहण विक्रम सम्वत 2082 जेठ 13 गतेका दिन, यानि कि सन् 2025 27 मे का दिन गरेका थिए। तीसौं पटक सगरमाथा आरोहण विक्रम सम्वत 2081 जेठ 9 गते 22 मे सन् 2024 का दिन गरेका थिए। अर्को प्रश्न यस प्रकार रहेको छ, नेपालमा भोलिबल दिवस कहिले मनाइन्छन्? नेपालमा भोलिबल दिवस कहिले मनाइन्छन्? यसको उत्तर हुन्छ जेठ 8 गते। प्रत्येक वर्ष जेठ 8 गतेलाई भोलिबल दिवसको रूपमा मनाइने गरिन्छन्। विक्रम सम्वत 2074 जेठ 8मा नेपाल सरकारले भोलिबललाई राष्ट्रिय खेल घोषणा गरेको दिनको सम्झनामा प्रत्येक वर्ष जेठ 8 गतेलाई भोलिबल दिवसको रूपमा मनाइने गरिन्छन्। अर्को प्रश्न यस प्रकार रहेको छ, तेस्रो संस्करणको केपी ओली कप 2081 को विजेता क्लब कुन हो? यसको सही उत्तर हुन्छ मच्छिन्द्र क्लब, उपविजेता त्रिभुवन आर्मी रहेका छन्। तेस्रो संस्करणको केपी ओली कप 2081 को विजेता क्लब मच्छिन्द्र क्लब रहेको छ। त्यसको विजेता को रहेको छ? मच्छिन्द्र क्लब र उपविजेता त्रिभुवन आर्मी रहेको छ। अर्को प्रश्न यस प्रकार रहेको छ, विश्व खुसी सूचकाङ्क 2025 अनुसार नेपाल कुन स्थानमा छ? विश्व खुसी सूचकाङ्क 2025 अनुसार नेपाल कुन स्थानमा रहेको छ? नेपाल 92 स्थानमा रहेको छ। पहिलो स्थानमा फिनल्यान्ड रहेको छ। अर्को प्रश्न यस प्रकार रहेको छ, विश्वमा पानी दिवस कहिले मनाइन्छन्? विश्वमा पानी दिवस कहिले मनाइन्छन्? यसको उत्तर हुन्छ 22 मार्च। प्रत्येक वर्ष 22 मार्चका दिन पानी दिवस मनाउने गरिन्छन्। 2025 को नारा रहेको छ ग्लेसियर प्रिजर्भेसन, हिम नदी संरक्षण रहेको छ र राष्ट्रिय नारा रहेको छ सबैको लागि समयमै पूर्व सूचना, सबैको लागि समयमै पूर्व सूचना यो राष्ट्रिय नारा रहेको छ। पहिलो पटक मनाइएको सन् 1993 22 मार्चका दिन पहिलो पटक विश्व पानी दिवस मनाइन्छन्। पहिलो पटक पानी दिवस सन् 1993 22 मार्चका दिन मनाइएको थियो। अर्को प्रश्न यस प्रकार रहेको छ, विश्व क्षय रोग टिबी दिवस कहिले मनाइन्छन्? विश्व क्षय रोग टिबी दिवस कहिले मनाइन्छन्? यसको उत्तर हुन्छ 24 मार्च। मार्च 24 का दिन विश्व क्षय रोग टिबी दिवस मनाइने गरिन्छन्। सन् 2025 को नारा रहेको छ yes we can end TB commit invest delivery. Yes we can end TB commit invest के भन्छ टिबी कमिट इन्भेस्ट डेलिभर रहेको छ। अर्को प्रश्न यस प्रकार रहेको छ, 15 दिनमा 24 पटक सगरमाथा 4 पटक, 15 दिनमा 4 पटक सगरमाथा आरोहण गरी नयाँ कीर्तिमान राख्ने व्यक्ति को हुन्? 15 दिनमा 4 पटक सगरमाथा आरोहण गरी नयाँ कीर्तिमान राख्ने व्यक्ति को हुन्? त तासी ग्याल्जेन शेर्पा, तासी ग्याल्जेन शेर्पा रहेका छन्। तासी ग्याल्जेन शेर्पाले 15 दिनमा 4 पटक सगरमाथा आरोहण गरी नयाँ कीर्तिमान राखेका छन्। अर्को प्रश्न यस प्रकार रहेको छ, 97 अस्कर अवार्ड सन् 2025 मा उत्कृष्ट चलचित्र कुन भयो? 97 अस्कर अवार्ड सन् 2025 मा उत्कृष्ट चलचित्र कुन भयो? त्यसको सही जवाब हुन्छ अनोरा, अनोरा भयो, अनोरा।
उत्कृष्ट अभिनेता एड्रियन ब्रोडी, के हुन्छ? एड्रियन ब्रोडी रहेका छन्। The Brutalist फिल्मबाट भएको थियो। उत्कृष्ट अभिनेत्री मिकी म्याडिसन उनी काम अनोरा फिल्मबाट। अन्तर्राष्ट्रिय बुकर पुरस्कार 2025 जित्ने पुस्तक कुन रहेको छ? अन्तर्राष्ट्रिय बुकर पुरस्कार सन् 2025 जित्ने पुस्तक कुन रहेको छ? त बानु मुस्ताङद्वारा लिखित र दीपा भारबीद्वारा अनुवादित लघुकथा सङ्ग्रह हर्ट ल्याम्प। बानु मुस्ताङद्वारा लिखित र दीपा भारबीद्वारा अनुवादित लघुकथा सङ्ग्रह हर्ट ल्याम्प विश्वव्यापी कथालाई प्रवर्धन गर्ने र अनुवादहरूको कामलाई प्रोत्साहन गर्ने उद्देश्यले प्रत्येक वर्ष अन्तर्राष्ट्रिय बुकर पुरस्कार प्रदान गर्ने गरिन्छन् र अन्तर्राष्ट्रिय बुकर पुरस्कार 2025 जित्ने पुस्तक कुन रहेको छ? त हर्ट ल्याम्प, अनुवादित के हुन्छ? Heart lamp. अर्को प्रश्न यस प्रकार छ, तेस्रो नेपाल सुपर लिग 2025 को उपाधि कसले जित्यो? तेस्रो नेपाल सुपर लिग 2025 को उपाधि कसले जित्यो? यसको उत्तर हुन्छ ललितपुर सिटी एफसीले। ललितपुर सिटी एफसी र उपविजेता पोखरा थन्डर्स, उपविजेता पोखरा थन्डर्स। अर्को प्रश्न यस प्रकार रहेको छ, 2081 सालको उत्तम शान्ति पुरस्कार कसले पाए? 2081 सालको उत्तम शान्ति पुरस्कार कसले पाए? त्यसको उत्तर हुन्छ जीवा लामिछाने। जीवा लामिछाने अक्षत अन्टार्क्टिका कृतिको लागि, अक्षत अन्टार्क्टिका कृतिको लागि जीवा लामिछानेले प्राप्त गरे। अर्को प्रश्न यस प्रकार रहेको छ, राष्ट्रिय सूचना तथा सञ्चार प्रविधि दिवस कहिले मनाइन्छन्? राष्ट्रिय सूचना तथा सञ्चार प्रविधि दिवस कहिले मनाइन्छन्? त्यसको सही उत्तर हुन्छ 2 मे। 2 मे के दिन राष्ट्रिय सूचना तथा सञ्चार प्रविधि दिवस मनाइन्छ। 2082 को नारा रहेको छ सूचना प्रविधिको अभियान डिजिटल नेपालको निर्माण। सूचना प्रविधिको अभियान डिजिटल नेपालको निर्माण। अर्को प्रश्न यस प्रकार रहेको छ, नेपालको प्रति व्यक्ति कुल राष्ट्रिय आय 2082 वैशाखमा कति छ? यसको सही उत्तर हुन्छ तपाईको 1517 अमेरिकी डलर रहेको छ। नेपालको प्रति व्यक्ति कुल राष्ट्रिय आय 2082 वैशाखमा कति छ? यसको हुन्छ 1517 अमेरिकी डलर, 1517 अमेरिकी डलर रहेको छ। भोइस अफ नेपाल सिजन 6 को विजेता को हो? भोइस अफ नेपाल सिजन 6 को विजेताको त प्रोसेस पाण्डे रहेका छन्। प्रोसेस पाण्डे रहेका छन् voice of the Nepal season 6 का विजेता। त्यसपछि राष्ट्रिय पत्रकारिता दिवस कहिले मनाइन्छ? राष्ट्रिय पत्रकारिता दिवस कहिले मनाइन्छ त वैशाख 4 गते। विक्रम सम्वत 1958 वैशाख 4 मा गोरखापत्रको प्रकाशन सुरु भएको दिनको सम्झनामा प्रत्येक वर्ष राष्ट्रिय पत्रकारिता दिवस मनाइन्छन्। प्रत्येक वर्ष पत्रकारिता दिवस वैशाख 24 गते मनाइने गरिन्छन्। अर्को प्रश्न यस प्रकार रहेको छ, नेपालको 67औं साक्षर जिल्ला कुन हो? नेपालको 67औं साक्षर जिल्ला कुन हो? त हुम्ला हो। विक्रम सम्वत 2082 जेठ 9 गते घोषणा भएको थियो। विक्रम सम्वत 2082 जेठ 9 गतेका दिन 67औं साक्षर जिल्लाको रूपमा हुम्ला जिल्लालाई घोषणा गरिएको छ। पहिलो सगरमाथा संवाद कहिले भयो? पहिलो सगरमाथा संवाद कहिले भयो? त सन् 1925 मे 16 देखि 18 मा, सन् 2025 मे 16 देखि 18 मा पहिलो सगरमाथा संवाद भएको थियो। साफ अन्डर 19 च्याम्पियनसिप 2025 को विजेता कुन देश हो? साफ अन्डर 19 च्याम्पियनसिप 2025 को विजेता कुन देश हो? त यसको सही उत्तर हुन्छ भारत। साफ अन्डर 19 च्याम्पियनसिप 2025 को विजेता कुन देश हो? यसको हुन्छ तपाईको भारत।
विश्व पृथ्वी दिवस कहिले मनाइन्छ? विश्व पृथ्वी दिवस कहिले मनाइन्छन्? 22 अप्रिलको दिन मनाइन्छन्। Our power our planet, our power our planet. ICC championship trophy 2025को final कुन कुन देशबीच भयो? आइसिसी च्याम्पियन्स ट्रफी 2025को फाइनल कुन कुन देशबीच भयो? त्यसको सही उत्तर हुन्छ भारत र न्युजिल्यान्ड। भारत र न्युजिल्यान्ड बीच भयो। विजेता तपाईँको भारत रह्यो। विजेता तपाईँको भारत रह्यो। आइसिसी च्याम्पियन्स ट्रफी 2025को फाइनल कुन कुन देशबीच भएको थियो? भारत र न्युजिल्यान्ड बीच भएको थियो र तपाईँको विजेता भारत भएको थियो। भ्रष्टाचार अवधारणा सूचकाङ्क 2024 अनुसार नेपाल कतिौँ स्थानमा छ? 107औँ स्थानमा रहेको छ, 34 अङ्कसहित। पहिलो स्थानमा डेनमार्क र अन्तिम स्थानमा दक्षिण सुडान 180औँ स्थानमा रहेको छ। भ्रष्टाचार अवधारणा सूचकाङ्क 2024 अनुसार नेपाल कतिौँ स्थानमा रहेको छ? 107औँ स्थानमा रहेको छ, 34 अङ्क प्राप्त गरी पहिलो स्थानमा डेनमार्क र अन्तिम स्थानमा दक्षिण सुडान रहेको छ, 180औँ स्थानमा रहेका छन्। अर्को प्रश्न यस प्रकार रहेको छ, सन् 2024मा सार्कमा सबैभन्दा कम भ्रष्टाचार हुने देश कुन? त यसको सही उत्तर हुन्छ भुटान। सन् 2024मा सार्कमा सबैभन्दा कम भ्रष्टाचार हुने देश भुटान रहेको छ। अर्को प्रश्न यस प्रकार रहेको छ, विश्व रेडियो दिवस कहिले मनाइन्छ? विश्व रेडियो दिवस कहिले मनाइन्छन्? फेब्रुअरी 13मा मनाइन्छ। फेब्रुअरी 13मा मनाइन्छन्। 2025को नारा रहेको छ radio and climate change. Radio and climate change. विश्व रेडियो दिवस कहिले मनाइन्छ? फेब्रुअरी 13को। तपाईँको 2025को नारा रहेको छ रेडियो एन्ड क्लाइमेट चेन्ज रहेको छ। 25मा तपाईँको हुन्छ, सन् 2081 माघमा प्राकृतिक स्रोत तथा विपद आयोगले सार्वजनिक गरेको कार्य सम्पादन। 2081 माघमा प्राकृतिक स्रोत तथा वित्तीय आयोगले सार्वजनिक गरेको कार्य सम्पादन। नगरपालिकामा अमरगढी डडेलधुरा नगरपालिका 81.7% अङ्क प्राप्त गरेको छ। नगरपालिकामा अमरगढी नगरपालिका जुन डडेलधुरामा रहेको छ 81.7 अङ्क गरेको छ। त्यसपछि गाउँपालिका तपाईँको कालीगण्डकी स्याङ्जा र नेत्रवती डबजोङ धादिङ 78.2 अङ्क प्राप्त गरेको छ। गाउँपालिकामा कालीगण्डकी स्याङ्जा र नेत्रवती डबजोङ धादिङ 78.2 अङ्क प्राप्त गरेको छ। महानगरपालिकामा भरतपुर महानगरपालिका जुन चितवनमा रहेको छ 76.2 अङ्क प्राप्त गरेको छ। तपाईँको 76.2 अङ्क प्राप्त गरेको छ भरतपुर महानगरपालिका। उपमहानगरपालिकामा घोराई दाङ उपमहानगरपालिका जसले 66.9 अङ्क प्राप्त गरेको छ। घोराई दाङ उपमहानगरपालिका जुन रहेको छ 66.9 अङ्क प्राप्त गरेको छ कार्य सम्पादन मूल्याङ्कनमा। अर्को प्रश्न यस प्रकार रहेको छ, पोखरा भ्रमण वर्ष 2025 को उद्घाटन कहिले भयो? विक्रम सम्वत 2081 फागुन 3 गते भयो। पोखरा भ्रमण वर्ष 2025 को उद्घाटन कहिले भयो? विक्रम सम्वत 2081 फागुन 3 गते भयो। 27मा 24औं आहारारा पोखरा गोल्ड कप 2025 को फाइनलमा कुन कुन टिम सहभागी थिए? 24औं आहारारा पोखरा गोल्ड कप 2025 को फाइनलमा कुन कुन टिम सहभागी थिए? उत्तरमा रहेको छ नेपाल पुलिस क्लब र उज्बेकिस्तानको black bulls AFC. Black bulls AFC. Nepal police club र उज्बेकिस्तानको ब्ल्याक बुल्स एएफसी। विजेता के हुन्छ? ब्ल्याक बुल्स एएफसी। विजेता ब्ल्याक बुल्स एएफसी। 25औं बुढा सुब्बा गोल्ड कप 2081 माघको विजेता कुन क्लब हो? 25औं बुढा सुब्बा गोल्ड कप 2081 माघको विजेता कुन क्लब हो? यसको उत्तर हुन्छ एनआरटी। एनआरटी रहेको छ। उपविजेता चर्च बोइज युनाइटेड। एनआरटी रहेको छ र उपविजेता चर्च बोइज युनाइटेड रहेको छ। अर्को प्रश्न यस प्रकारको छ, विश्व क्यान्सर दिवस कहिले मनाइन्छ?
त फेब्रुअरी 4 मा मनाइन्छ। 2025 को नारा युनाइटेड बाई युनिक रहेको छ। विश्व क्यान्सर दिवस कहिले मनाइन्छ? फेब्रुअरी 4 को मनाइन्छन्। 2025 को नारा रहेको छ युनाइटेड बाई युनिक रहेको छ। चालु आर्थिक वर्ष 2081-82 को अर्धवार्षिक समीक्षामा बजेट कति घट्यो? त 1 खर्ब 67 अर्ब 56 करोड 95 लाख, 1 खर्ब 67 अर्ब 56 करोड 95 लाख। कुल बजेट 18 खर्ब 16 60 अर्ब 30 करोड, 18 खर्ब 60 अर्ब 30 करोड। 31मा रहेको छ ग्रामी अवार्ड 2025को रेकर्ड अफ the year जित्ने गीत कुन हो? ग्रामी अवार्ड 2025को रेकर्ड अफ the year जित्ने गीत कुन रहेको छ? यो पहिला पनि सोधेको प्रश्न हो। यसको Not Like Us, Kendrick Lamar, Kendrick Lamar, Not Like Us, Kendrick Lamar. Album of the Year Cowboy, Album of the Year Cowboy. अर्को प्रश्न यस प्रकार रहेको छ, विश्व सिमसार आर्द्रभूमि दिवस कहिले मनाइन्छ? यसको 2 फेब्रुअरी हुन्छ। 2 फेब्रुअरीका दिन विश्व सिमसार दिवस आर्द्रभूमि दिवसको रूपमा मनाइन्छन्। 2025को नारा रहेको छ Protecting Wetland for Our Common Future, Protecting Wetland for Our Common Future. नेपालका रामसार सूचीमा सूचीकृत क्षेत्र 10वटा रहेको छ। नेपालमा रामसार सूचीमा सिमसार क्षेत्र 10वटा रहेका छन्। मलेसियामा सम्पन्न अन्डर 19 महिला T20 विश्वकप 2025को विजेता कुन देश हो? यसको सही उत्तर हुन्छ भारत। उपविजेता दक्षिण अफ्रिका रहेको छ। मलेसियामा सम्पन्न अन्डर 19 महिला T20 विश्वकप 2025को विजेता कुन देश हो त? यसको हुन्छ भारत। उपविजेता दक्षिण अफ्रिका रहेको छ। सन् 2025 जनवरीमा ब्रिक्सको नयाँ सदस्य राष्ट्र कुन हो? सन् 2025 जनवरीमा ब्रिक्सको नयाँ सदस्य राष्ट्र कुन हो? यसको सही उत्तर हुन्छ इन्डोनेसिया। इन्डोनेसिया हो। ब्रिक्सका 10 सदस्य राष्ट्रहरू, ब्रिक्सका 10 सदस्य राष्ट्रहरू तपाईँको ब्राजिल, रसिया, भारत, चीन, दक्षिण Africa, Egypt, Ethiopia, Indonesia, Iran, United Arab Emirates रहेको छन्। सिद्ध बाबा सुरुङ्ग मार्ग ब्रेक थ्रु कहिले भएको थियो? सिद्ध बाबा सुरुङ्ग मार्गको ब्रेक थ्रु कहिले भएको थियो? विक्रम सम्वत 2081 माघ 11 गते पाल्पाको तिनाउमा भएको थियो। विक्रम सम्वत 2081 माघ 11 गते पाल्पाको तिनाउमा भएको थियो। डिपसिक एआई कसले विकास गरेका छन्? डिपसिक एआई कसले विकास गरेका छ? लियाङ वेनफेङ, लियान वेनफेङ चीन, लियान वेनफेङ चीनले विकास गरेका हुन्। विश्वका 14वटा 8000 मिटरभन्दा अग्ला हिमाल बिना अक्सिजन आरोहण गर्ने नेपाली को हुन्? बिना त मिमा जी शेर्पा, मिमा जी शेर्पा। विक्रम सम्वत विश्वका 14वटा 8000 मिटरभन्दा अग्ला हिमाल बिना अक्सिजन आरोहण गर्ने नेपाली को हुन्? Mima G Sherpa. ICC Men's Cricket of the Year 2024 कसले जितेका थिए? जसप्रीत बुमराह, भारतका। ICC Men's Cricket of the Year 2024 कसले जितेका थिए? जसप्रीत बुमराह, भारत। नेपालले बङ्गलादेशलाई बिजुली निर्यात कहिलेदेखि थालेको? नेपालले बङ्गलादेशलाई बिजुली निर्यात कहिलेदेखि थालेको? विक्रम सम्वत 2081 कार्तिक 30मा। विक्रम सम्वत 2081 कार्तिक 30मा त्रिशुली र चिलिमे आयोजनाबाट 24 मेगावाट, त्रिशुली र चिलिमे आयोजनाबाट 24 मेगावाट। एन्फा राष्ट्रिय महिला लिग 2081को विजेता कुन हो? एन्फा राष्ट्रिय महिला लिग 2081को विजेता कुन हो? यसको सही उत्तर हुन्छ एपिएफ, एपिएफ हुन्छ। उपविजेता नेपाल पुलिस क्लब, उपविजेता नेपाल पुलिस क्लब रहेको छ। APF Nepal police club.
सोनाम लोसार कुन जातिको चाड हो? सोनाम लोसार कुन जातिको चाड हो? तमाङ जातिको चाड हो। सोनाम लोसार तमाङ जातिको चाड हो। अनि यो लोसार तमु लोसार गुरुङ, तमु लोसार गुरुङ, ग्याल्पो लोसार शेर्पा, ग्याल्पो लोसार शेर्पा। सन् 2024 को बुकर अफ पुरस्कार कसले जितेका? सन् 2024 को बुकर पुरस्कार कसले जितेका छ? समान्था हार्भे। समान्था हार्भे अर्बिटल पुस्तकको लागि। समान्था हार्भे अर्बिटल पुस्तकको लागि। सन् 2024 को अन्तर्राष्ट्रिय बुकर पुरस्कार कुन पुस्तकले जितेको थियो त? के भन्छ? काइरोस। काइरोसले जितेको थियो। लेखिका तपाईँको जेनी अर्फेनबेक, जेरी अर्फेनबेक रहेका थिए। अन्तर्राष्ट्रिय भन्सार दिवस कहिले मनाइन्छन्? जनवरी 26, 26 जनवरीका दिन अन्तर्राष्ट्रिय भन्सार दिवस मनाइन्छन्। पहिलो बिमस्टेक बिजनेस समिट 2024 कहाँ सम्पन्न भयो? पहिलो बिमस्टेक बिजनेस समिट 2024 कहाँ सम्पन्न भयो? भारतको नयाँ दिल्लीमा भएको थियो अगस्त 6-8 सन् 2024मा। अगस्त 6-8 सन् 2024का दिन भारतको नयाँ दिल्लीमा भएको थियो। अन्डर 19 महिला T20 विश्वकप 2025 सम्बन्धी के भन्छ? अन्डर 19 महिला T20 विश्वकप 2025 सम्बन्धी आयोजक देश मलेसिया, आयोजक देश मलेसिया। नेपाली टोली छनौट भएको खेल नेपाल भर्सेस युएई एसिया छनौट, नेपाल भर्सेस युएई एसिया छनौटबाट छनौट भएको खेलमा यो भएको थियो। विश्वकप विजेता भारत रहेको थियो। विश्वकप विजेता भारत र उपविजेता दक्षिण अफ्रिका रहेको थियो। उपविजेता दक्षिण अफ्रिका। पूजा महतो कुन खेलसँग सम्बन्धित छिन्? पूजा महतो कुन खेलसँग सम्बन्धित छिन्? क्रिकेटसँग सम्बन्धित छिन्। डोनाल्ड ट्रम्पले राष्ट्रपतिको दोस्रो पटक शपथ कहिले लिएका थिए त? 20 जनवरी सन् 2025मा। डोनाल्ड ट्रम्पले राष्ट्रपतिको दोस्रो पटकको शपथ ग्रहण कहिले लिएका थिए? 20 जनवरी सन् 2025मा। कति हो राष्ट्रपति? 47औं राष्ट्रपतिको, 47औं राष्ट्रपति सन् 2024को चुनावबाट। पहिलो खोखो विश्वकप 2025को विजेता राष्ट्र कुन हो? पहिलो खोखो विश्वकप 2025को विजेता राष्ट्र भारत रहेको छ। महिला र पुरुष दुवैतर्फ, महिला र पुरुष दुवैतर्फ। उपविजेतामा महिला र पुरुष दुवैमा नेपाली, महिला र पुरुषतर्फ दुवैमा नेपाल। आयोजक देश भारत रहेको छ। आयोजक देश भारत। सेमिफाइनल नतिजामा नेपालले इरानलाई हरायो पुरुषमा, नेपालले इरानलाई हरायो पुरुषमा, नेपालले युगान्डालाई हरायो महिलामा। प्रति टिम खेलाडी 12 जना, प्रति टिम खेलाडी 12 जना। अन्तर्राष्ट्रिय शिक्षा दिवस कहिले मनाइन्छ? 2025को अन्तर्राष्ट्रिय शिक्षा दिवस कहिले मनाइन्छन्? के भन्छ? कहिले मनाइन्छ भने के नारा रहेको छ? अन्तर्राष्ट्रिय शिक्षा दिवस 2025को नारा के रहेको छ? AI and education, AI and education, preserving human agency in a world of automation, preserving human agency in a world of automation रहेको छ। यानि कि AI education preserving human agency in a world of automation रहेको छ। आजको सेसनबाट बिदा लिन चाहन्छौँ र आगामी दिनमाहरूमा पनि हामी नयाँ नयाँ विषयवस्तुहरू लिएर तपाईँहरू समक्ष उपस्थित हुन्छु भन्ने वाचा गर्दै तपाईँहरूबाट आजको सेसनबाट बिदा लिन चाहन्छु। नमस्कार, धन्यवाद।